कस्तो लागिरहेको छ त चुली पोखरी दाजु?
गलेर मर्ने आँट्यो।
ए दाजु भन्न। चुली पोखरी आऊ है, चुली पोखरी कहाँ अरे?
चुली पोखरी।
चुली।
चुली।
फाइनल गाइस, यहाँ माथि चाहिँ यस्तो देखिन्छ, हेर्नु ल यो। फाइनल गाइस, टुप्पोमा आइपुगेको छौँ। यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। हामी माथि माथि चढ्दै। ल गाइस, हामी टुप्पोमा आइपुगिसकेको छौँ। फाइनल गाइस, हामी यहाँनिर खुडी कि खुडी के हो, यहाँ आइपुगिसकेको छौँ। अब हाम्रो यात्रा भनेको चाहिँ डर लाग्दो छ यहाँनिर अब। फाइनल गाइस, तपाईँहरूलाई स्वागत छ नयाँ भ्लगमा। त्यो चाहिँ नयाँ भ्लग चाहिँ हाम्रो चुली पोखरी जाने क्विन टारमा तपाईँहरूलाई स्वागत छ। हामी यहाँ क्विन के क्विन टार कि के भन्छ, क्विन टार भन्दो रहेछ। यहाँ छ, तपाईँहरूलाई हामी देखाउँदै जान्छौँ चुली पोखरी जाने बाटो कस्तो कस्तो छ। हाइकिङ होइ तर हिँड्नु पर्ने रहेछ। अहिले सास बढ्ला जस्तो भयो, गइन्छ कि गइँदैन यार। 2 घन्टा हिँडाइदिएले त मार्छ त केटा।
त्यस्तो माथि छ नि।
अँ, हाम्रो चाहिँ खाजा साजा पनि छ अरे यहाँनिर। अहिले माथि गएर हान्छौँ हामी। ल, यो चाहिँ झोलुङ्गे पुल रहेछ, तपाईँहरूलाई हामी देखाउँछौँ ल माथि अहिले। फाइनल गाइस, यहाँ माथि चाहिँ यस्तो देखिन्छ, हेर्नु ल यो यस्तो छ हो। अनि हामी चाहिँ माथि माथि उहाँ कहाँ हो कहाँ हो, 2 घन्टा लाग्छ अरे हिँडाइ। हामी चाहिँ जाँदैछौँ, तपाईँलाई देखाउँछु। फाइनल गाइस, यहाँ टुप्पोमा आइपुगेको छौँ। यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। हामी माथि माथि चढ्दै जाँदैछौँ, हेर्नु होला यहाँको भ्यू चाहिँ कस्तो छ, कस्तो लागिरहेछ?
एकदम राम्रो छ, रमाइलो।
तर भिरले चाहिँ है मारेर चाहिँ यस्तो छ बाटो होइन, पग्ला बनाउँछ होला।
ए भिरले चाहिँ मारेर छ, तर रमाइलो छ एकदम।
एक दुईवटा फोटो खिचेर हामी लागिदिन्छौँ।
यही भिडियो हेरेर तपाईँहरू पनि आउनुहोस् होला, राम्रो छ।
अँ, ए यहाँ माथि चाहिँ तल खोलाबारी हो सबै, यतातिर बुढी खोला होला यो नि। ल गाइस, हामी टुप्पोमा आइपुगिसकेको छौँ।
चलेन गीत।
के भयो, हाम्रो यस्तो पनि छ सुविधा, गीतहरू पनि गाउँदै यस्तो छ भ्यू। ल गाइस, यस्तो छ हेर्नु होला। किन रुवाउँदैछ त्यो, नबोल। हाम्रो भ्लग आउँदैछ चुली पोखरीको, चुली पोखरी। ल गाइस, यस्तो छ बाटो। यहाँ चाहिँ अलिक राम्रो लाग्यो बाटो, यहाँ फेरि ठाडो छ क्या उकालो। ठिक छ नि,
ठिक छ।
यस्तो छ क्या ल। हाम्रो चाहिँ यस्तो नै व्यवस्थापन छ।
खाजा।
खाजा। चुली पोखरी आऊ है, चुली पोखरी कहाँ अरे?
चुली पोखरी।
चुली।
चुली।
यस्तो छ बाटो, फेरि माथि डाँडा रहेछ। कस्तो लागिरहेको छ त चुली पोखरी दाजु?
गलेर मर्ने आँट्यो।
ए दाजु भन्नुहोस्, हेर्नु चाहिँ बाटो अब अलिकति छ हाम्रो, 20 मिनटको बाटो छ।
कस्तो काम
खै खै खुट्टा किरिरी। ल दाजु आउनुहोस् तपाईँ पनि चुली पोखरी आएर चाहिँ गाली नगर्नु हामीलाई चाहिँ। भाइ खलखल हेर्नुहोस् है गाइस, ए हालत यस्तो भएको छ। 1.5 घन्टा चाहिँ टक्क हिँड्नु पर्दो रहेछ, टक्क हिँडिसकेर के 3 घन्टा।
3 घन्टा लाग्छ।
ल फाइनल गाइस, हामी चाहिँ अहिले चुली पोखरी आइसकेका छौँ। हेर्नुहोस् गाइस, यस्तो छ।
हाम्रो 1.5 घन्टाको लामो यात्रा
ल फेरि कोही अलिक अलिक सजिलो हुन्छ होला।
जुन उहाँ पर एकान्तमा यस्तो छ गाइस, हेर्नुहोस्।
खुट्टा काम गर्छ क्या
अहिले देखाउँछु तपाईँहरूलाई। हामी हल्का पेट पूजा गरिहाल्छौँ कि।
कोरालो घरतिर जाने होला नि त।
यस्तो छ गाइस, कस्तो लाग्यो?
लाग्नु पर्छ। राम्रो लाग्यो, राम्रो लाग्यो,
ए राम्रो। ल गाइस, चुली पोखरी चाहिँ यस्तो छ है गाइस, आउन सक्नुहुन्छ। यहाँ यस्तो मान्छेहरू पनि यहीँ बस्नेहरू पनि छ। कस्तो लाग्यो भाइ?
धेरै राम्रो लाग्यो, सोचेको भन्दा पनि राम्रो थियो। तपाईँहरू पनि आउनु होला, भिडियो मार्फत हेरेर आउन पनि सकिन्छ।
यसलाई बन्द गरिदेऊ अहिले एकछिन ल। यहाँ पुस गरिदिन्छ पर्दैन, पौच गरिदिन्छु, पौच। ल ठिक छ गाइस।
आउनु देखिने
ए यस्तो छ गाइस, हामी यहाँ चाहिँ हाम्रो हल्का खाजालाई व्यवस्थापन गर्दैछौँ।
आउनु
अहिले फोटो हान्छौँ। ल गाइस, चुली पोखरी चाहिँ यस्तो छ है, हेरौँ है गाइस। अन्त हामी फोटो सोटो खिच्छौँ। हाम्रो भाइ चाहिँ टक्कै दामी छैन? दामी देखेको त यहाँबाट यार।
अहिले
ल केटाहरू चिला मार्दैछ बियर सेयर हाल्दै। हामी पनि हानिदिनुपर्छ क्या एउटा।
एउटा यहाँबाट ब्याग जान्छ होइन, चट्ट बस्छ, चट्ट हिँडेको आउँछ।
अँ सोच्दैछ भाइले। अँ भन त। अँ अँ अँ
यहाँ चट्ट बस्ने, पछाडिबाट चट्ट एउटा भिडियो आउँछ, एउटा भिडियो चट्ट हिँडेको आउँछ, एउटा उताबाट आउँछ, चट्ट जोड्नुपर्छ है।
अँ अँ अरू अरू सोच्दै गर है। ल गाइस, यस्तै छ है। ए हामी चाहिँ भर्खरै खाएको, फ्राई राइस र चाउमिन खाएको। इस बिल्ला बिल्ला बनाउँदो रहेछ यो ठुलाबारीबाट किनेको, तेलै धेरै छ्या। हाम्रो जे भने नि बाटुली र मेन्दोको चाहिँ दामी फ्राई राइस चाइनिज। इन्डियन मान्छेले चाइनिज फुड बनाएपछि मिठो हुँदैन क्या। इन्डियन होइन त्यो अघिको।
इन्डियन हो,
यो हाम्रो चाहिँ यो जाँड नभन्नु है फेरि, यो चाहिँ दही हो नि फेरि, जाँड भन्नु होला तपाईँहरू फेरि। हेर्नुहोस् है गाइस, यो चाहिँ शुद्ध अर्ग्यानिक, हामी चाहिँ यस्तो खाएर हिँड्छौँ कि यो पानीमा दहीले हालेर मही बनाएको एनर्जीको लागि। ल गाइस, यस्तै छ है। हामी चाहिँ यहाँनिर यो छेउ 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 डुल्दैछौँ। यस्तो छ, तपाईँहरू आउनु सक्नुहुन्छ, दामी छ। ल गाइस, यहाँ यसरी बसेर फोटो खिच्ने पनि व्यवस्थापन छ, हेर्नु सकेको। यहाँ चाहिँ हाम्रो माछा मार्दै यसरी छेउ छेउ चाहिँ केही फोटो खिच्ने व्यवस्था पनि छ। यस्तो छ है चुली पोखरी 1.5 घन्टा लाएर हिँडेर आइयो। कस्तो लाग्यो?
एकदम रमाइलो छ। फोटो खिच्ने ठाउँहरू छ, मान्छेहरूको यहाँ भिड हुन्छ।
पिसफुल छ यहाँ चाहिँ गाइस। हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ माछा पनि मार्दो रहेछ। फिसिङ फिसिङ कुलमान घिसिङ हो, फिसिङ एन्ड the Kulman Ghising.
Ghising यहाँ फोटो खिच्दाखेरि
ल है गाइस, माछा चाहिँ कस्तो हुन्छ यसमा दाजु? भाइ कस्तो हुन्छ अब यो माछा? कत्रो खालको, यत्रो यत्रो के माछा भन्छ? कमलकारी, कमलकार, म त जान कमलकार केबलका ए
खतरा माछा नाम रहेछ यार। हाम्रो जस्तो गडाइ हुँदैन त्यहाँ।
इले
ल कुल यार,
लु डिओजी बक्स बोक्यो, बक्स बोक्यो म त। ल यस्तो छ गाई, आउनु सक्नुहुन्छ। हामीले एक्सप्लोर
गीत त गाउँदैछ, कामदै कामदै गाउँदैछ।
के भन्छ त्यही गऱ्यौँ हामी। गीत कस्तो गाउँदैछ अरे भाइ?
म गीत त गाउँदैछ कि कामदै कामदै गाउँदैछ।
ल है गाइस, हामी वरिपरि घुमिसकेको छौँ। यस्तो छ कि यहाँ आउनु चाहिँ ट्याक्कै 1.5 घन्टा लाग्छ हिँड्नु चाहिँ सक्नु पऱ्यो। तपाईँहरू हिँड्नु सक्नु भएन भने चाहिँ फेरि त्यस्तै हो होइन।
त्यो सर्ट हान्नु
कस्तो चेप्दो रहेछ अरे यसले। तपाईँहरू हिँड्नु सक्नु भएन भने चाहिँ त्यस्तै हो होइन। यहाँ चाहिँ यस्तो छ गाइस, हेर्नु है, ए यस्तो छ, पुरा भिड हुँदो रहेछ, मान्छेहरू पुरा आउँदो रहेछ, आउनु चाहिँ अहिले नै यति छ, झन् न्यु इयरमा पुरा आउँछन् होला नि।
खतरा आउँछन् मान्छे।
यहाँ चाहिँ अलिकति उयो पनि रहेछ। तपाईँहरू खाजा चाहिँ हामीले चाहिँ धोका पायौँ, उर्लाबारीबाट खाजा बोकेर लिएर आयौँ कि खाजा चाहिँ यहीँ पाउँदो रहेछ होइन। बिल्ला खाजा, एक नम्बरको खत्तम खाजा हामीले खायौँ, तेलै तेल भएको धेरै। अनि त्यस्तो पाउँदो रहेछ। हेर्नुहोस्, तपाईँहरू चाहिँ नझुक्किनु होला, यहाँ आएर खानु होला खाजा। ल गाइस, त्यस्तो चाहिँ चुली पोखरीको हामी किनार किनारमा हिँड्दैछौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। उर्लाबारीबाट सिधै माथि आएर अनि त्यहाँ खोडीमा बाइक राखेर अनि तपाईँहरू यसरी आउनु सक्नुहुन्छ यहाँ। त्यहाँ हान्दा भइहाल्छ।
उयोहरू
यस्तो चाहिँ गाइस, ल है, यस्तो चाहिँ डेटिङ स्पटहरू पनि छ यता, खाजा खाने ठाउँहरू होइन, यता यस्तो ठाउँ पनि छ, तपाईँहरू आउनु सक्नुहुन्छ। धन्यवाद। सानो रेस्टुरेन्ट पनि रहेछ है। तपाईँहरू खाजाहरू नलिकन आउनु होला, यहीँ लिएर खानु होला हामी जस्तो। हामीले उर्लाबाट लिएको लास्ट के त्यो बिल्ला थियो नि,
बिल्ला थियो, जान्दैन रहेछ पकाउनु। 3तिर भइसकेको थियो लाग्यो।
भएको छैन, 3:30तिर जाउँ न, 3तिर। अनि आएर 1 घन्टा पनि नबसेर चाहिँ के खोज्न आउनु त्यत्रो मिहिनेत गरेर। हावा तिमी पनि।
त्यहाँ होटल थियो
ए, हाम्रो अङ्कलको यो रेस्टुरेन्ट रहेछ, तपाईँहरू यहाँ आएर।
नेपाली रेस्टुरेन्ट।
यो रेस्टुरेन्टको नाम के अङ्कल? W hill. ए
ढाका टोपी लाउनु भएको छ नेपाली राम्रो।
नेपाली।
नेपाली ढाका टोपी लगाएकोले चाहिँ नेपाली राख्नुपर्ने क्या।
भाइले पनि मजाको कुरा गरौँ।
ल गाइस, हामी चाहिँ अब निस्किदिएको है, बाई बाई। यस्तै छ चुली पोखरी, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, तर तपाईँहरू चाहिँ दुःख नपाउनु होला, हामी यस्तो हिँडेर नआउनु होला। यहाँनिर साखरेबाट यताबाट यहाँनिर बाटो आउँदो रहेछ बाइकको, यताबाट आउन सक्नुहुन्छ तपाईँहरू। हुन्छ तपाईँहरूलाई चाहिँ यो हामीले चाहिँ जानकारी दिएको थिएन, तर हामीले चाहिँ तपाईँहरूलाई जानकारी दिएको। ल अब हामी चाहिँ लाग्दिएको।
हामीलाई पनि हल्का
केटाहरू पनि यता।
भ्लग हो के छ च्यानल?
मेरो रुटिङ अफ भिजिट।
Routine of visit.
ल गाइस, हामी लाग्दिएको चुली पोखरी। बाई बाई चुली पोखरी।
Bye bye.
चुली विराज चुली
है सब्सक्राइबर चाहिँ कति छ?
सब्सक्राइबर छैन हौ भाइ।
ए भर्खर भर्खर
400 छ।
अलिअलि पैसा आउँछ होला नि त।
पैसा आइरहेको मोनिटाइज 1K हुनु पुग्नु पऱ्यो नि त।
कति छ अहिले?
गो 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 बनाएको झन्डै। गाइस अब हामी फर्केको है। तपाईँहरू चाहिँ बाटो कहिले नआउने,
कस्तो काम छ नि खुट्टा?
आउँदाखेरि सखरे कि के बाटो, मधुमल्लादेखि माथि सखरे बाटो भन्ने छ, त्यहाँबाट बाइकमा आउनु होला। यो बाटो चाहिँ झुलेर पनि नआउनु होला, मार्छ हिँडाएर हिँडाएर छेराउँछ। ए जाँदा नि उकालो, आउँदा नि उकालो, मार्छ। हाम्रो भ्लग चाहिँ यहीँ बन्द हुन्छ। हाम्रो भ्लग आजलाई समाप्त हुन्छ। धन्यवाद।
रुटिन अफ भिजिट होइन तपाईँ?
हाम्रो केटाहरू पनि यहाँ भेट भएको छ चुली पोखरीबाट। केटाहरू यता र उता भएर हिँड्दैछ हौ। के हो केटा, यता र उता भएर हिँड्दैछ।
त्यो एउटा क्याम्पस छ नि।
ल धन्यवाद। यस्तो चाहिँ गाई चाहिँ हाम्रो लास्ट पोइन्ट। केटाहरू यहाँ फोटो खिच्ने अरे, अनि हाम्रो एन्डिङ पोइन्ट यही हो।
तपाईँ फोटो सपनामै सपना राख्नु।
यस्तो छ है।